तपाईहरुलाई आज फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज हामी तपाईहरुलाई आनाको 5,50,000 देखि सुरु भएका र काठमाडौँ उपत्यकाभित्र रहेका जग्गाहरूलाई देखाउन गइरहेका छौँ। भिडियोमा देखाइएका जग्गा उत्कृष्ट त छन् नै, साथै बजेट मैत्री पनि छन्। तपाईहरुलाई जग्गाको सम्पूर्ण जानकारी र विवरण भिडियोमा सविस्तार दिइने नै छ। साथै भिडियोलाई प्रेम सरले रमाइलो र हसिलो तरिकाले बुझाउनु पनि हुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ मेरो आफ्नो युट्युब च्यानलमा। प्रेम भाइले सस्तो र राम्रो जग्गा देखाउँछ भन्दै हुन्थ्यो, आज तपाईँलाई विश्वास नलाग्ला है, जम्मा आनाको कति रे 5,50,000को जग्गा, त्यो पनि यति ठुलो प्लोटिङमा। हेर्नुहोस् न, तपाईँले छानी छानी लिन सक्नुहुनेछ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। वरिपरि पार्टेसन भइसकेको छ भने अझै काम धमाधम हुँदैछ, पार्टेसन हुन बाँकी रहेको छ। ठुलो रुटको गाडी चल्ने हाइवेबाट सँगै गरिएको प्लोटिङ है। अब यो प्लोटिङमा कोही काम भइसकेको छ, कोही काम हुन बाँकी रहेको छ, बारीमा गरिएको यो प्लोटिङको टुक्राहरू रहेको छ। अब यो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बरमा सबैभन्दा सस्तो जम्मा आनाको 5,50,000ले। दुई नम्बरमा भनेको बत्तीको पोलदेखि खानेपानीको सुविधा टक्क ढलानदेखि सबै पाइ नै हाल्नुहुन्छ। अब तिन नम्बरमा भनेको है हाइटमा टक्क बसेको बारीमा गरिएको प्लोटिङको जग्गा। चार नम्बरमा भनेको तपाईँहरूले यो जग्गा केही व्यावहारिक हिसाबले होइन, रिसोर्ट होटेल बसिसकेपछि सानो हाउसिङको रूपमा हेर्नुहुन्छ भने त्यतिखेरको लागि पनि यो जग्गा एकदमै उपयुक्त पर्फेक्ट जग्गा रहेको छ है त। अब यो जग्गा लिँदै गर्दा 60% लोनको सुविधा रहेको छ। किनिसकेपछि फाइदा अवश्य नै पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। यो जग्गा लिँदै गर्दा केही मुद्दा मामला लफडा त्यस्तो केही नभएको, तर तपाईँहरू यो लिनुभन्दा अगाडि एकचोटि यहाँको नगरपालिका वडा कार्यालयमा गएर बुझेर राम्रोसँग हेरेर लिन सक्नुहुनेछ है त। अब अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस्। आहा, अनि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ हुँदै सरर धुलीखेलमा आउनु, धुलीखेलभन्दा अगाडि यो नमोबुद्धमा रहेको नमोबुद्ध नगरपालिका वार्ड नम्बर 1 मा रहेको फुलबारीमा है त। अब बिपी हाइवे सँगै जोडिएको माथिपट्टि अर्को यो ढलान बाटो ठुला ठुला रिसोर्ट होटेलमा जाने मेन बाटो भन्दा पनि हुन्छ, ढलान भइसकेको। अब भित्री बाटो पनि तपाईँले 20 फुटे र 16 फुटे पाइ नै हाल्नुहुन्छ। बत्तीको पोल, खानेपानीको सुविधा प्रशस्त मात्रामा। अब यति राम्रो जग्गा लिँदै गर्दा फाइदा के? एक नम्बर भनेको 100 रोपनीमा गर्न लागि प्लोटिङको जग्गा है। यसमा 350वटा टुक्राहरू निस्किएको छ। बाटो, पानी, बत्ती, रुटको गाडी चल्ने हाइवे सबै सुविधा त पाइ नै हाल्नुहुन्छ। अर्को फाइदा भनेको 60% लोनको सुविधा नै रहेको छ है। यो जग्गा किनेर के गर्ने? अब यो जग्गादेखि पुरै हिमालको भ्यू हेर्न सकिन्छ, पाँच खलको भ्यू हेर्न सकिन्छ। हाइटमा रहेको हुँदा बिहानदेखि बेलुकासम्म घाम लाग्ने, हनुमान कलेज जस्ट अगाडिपट्टि रहेको। अब तपाईँहरूले बिपी हाइवे सँगै टच भएको, माथिपट्टि 5 स्टार होटेल रिसोर्टहरू माथिपट्टि रहेको, यस्तो राम्रो लोकेसनमा तपाईँहरूले एकदमै सस्तोमा जम्मा आनाको 5 लाखको टुक्राहरू रहेको छ है। आउनुहोस्, हेर्नुहोस्, छानी छानी लिन सक्नुहुनेछ। 60% लोनको पनि सुविधा रहेको छ। तपाईँले छिट्टै पास गर्छु भन्नुहुन्छ भने, छिट्टै कारोबार गर्छु भन्नुहुन्छ भने केही मिलाएर दिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
पहिलो भिडियो हेरिसक्नुभयो त, अब दोस्रो भिडियो हेरौँ।
आज तपाईँहरूले यो जग्गा हेर्नुभयो भने लगानी गरिहाल्नुहुन्छ, किनकि जग्गाधनी विदेशमा हुनुहुन्छ। जग्गाधनीले धेरै पहिला लगानी गर्नुभयो रहेछ। जग्गाधनीलाई अहिले यो एरियामा कति चलेको छ भन्ने मूल्य नै थाहा रहन्छ। त्यो भएर तपाईँहरूले 15 लाखमै जग्गा पाउनुहुन्छ। आहा नि नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि जग्गाधनी बाहिर विदेशमा हुनुहुन्छ, यो एरियामा कति चलेको छ उहाँलाई थाहा नै छैन। एकदमै मिलाएर 15 लाखमै तपाईँहरूले ललितपुरको गोदावरी नगरपालिकामा रहेको यस्तो राम्रो जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। त्यो पनि 20 फुटे बाटो रहेको छ। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँलाई यो जग्गाको साथ देखाउन चाहे है, कहाँदेखि कहाँसम्म पर्छ भन्दा जग्गाधनीले बताएअनुसार होइन, जस्ताको तसै देखाउँदैछु। यो डिल हेर्न सक्नुहुन्छ तपाईँले, ट्याक्क यो पछाडिको भाग रह्यो भने यो माथितिरको भाग रह्यो होइन, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। पछाडि त्यो घरको सुर अगाडिसम्मको स्पेसमा तपाईँहरूले यो जग्गा पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ यस्तो खाले यहाँ छिमेकीहरूले मजाले तरकारीहरू लगाउनु भएको छ होइन। तपाईँहरूलाई यहाँसम्म रहेको छ यो वाल, हेर्न सक्नुहुन्छ। यहाँदेखि यो सिधा है त, सिधा यो घरको सुर भन्ने कुरा छ होइन। त्यो घरको सुरदेखि यहाँ आउँछ ट्याक्कै यसरी यो अगाडिसम्म जान्छ भन्ने कुरा छ है त। ल जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु यो जग्गा। ल जग्गा चाहिँ यही नै हो। अब यहाँबाट बिचमा अलिकति भित्री भागमा पनि निस्केको छ। यहाँबाट अलिकति भित्री भागमा यो बिचको भाग, ल हेर्नुहोस् है त, बिचको भाग अलिकति यो बिचमा निस्केको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको यो बिचको जग्गा पनि रहेको छ। यसलाई अगाडिबाट 8 फुटे बाटो छ भने यो दुईवटा घरको बिचमा अलिकति स्पेस यहाँनिर हेरिसक्नुभयो भने यो पनि पर्छ। अगाडिपट्टि ठुलो 20 फुटे बाटो टच छ है त। यो टक्क हेर्न सक्नुहुन्छ बाटो है, ठुलो 20 फुटे ढलान बाटो रहेको छ भने टक्क जग्गा चाहिँ यहाँदेखि नै सुरु हुन्छ। यो माथिको भाग होइन, यो पार्किङ स्पेसको यो चाहिँ हो है त। ल हेर्न सक्नुहुन्छ यहाँदेखि पछाडिसम्म रहेको छ। त्यो घरभन्दा माथि ट्याक्क मिलेको जग्गा यही नै हो है त, पछाडिसम्म गएको छ। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, देखाइ पनि सकेको छु, पक्कै पनि मन पारिसक्नु भयो होला होइन। टक्क यो पछाडिसम्म सिधा जान्छ है त। ल यस्तो खाले रहेको छ। ल माथिपट्टि पनि राम्रो राम्रो घरहरू बनेको छ, पार्किङ स्पेस यहाँ बनाउनु भएको छ भने बिक्रीमा रहेको जग्गा यही नै हो। जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु है त। आहा, यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 4 मा रहेको। ठ्याक्कै तपाईँहरू आउनको लागि यो जग्गामा सातो बाटो, ललितपुरको रिङ रोड सातो बाटो हुँदै तपाईँहरू गोदावरी जाने हाइवे बाटो टौखेल चोकभन्दा 1 किलोमिटरको दूरीमा बडीखेलमा रहेको चिटिक्कको यो 21 आना जग्गा बिक्रीमा रहेको छ। तपाईँले काटेर 3 आना 4 आना जति चाहनुहुन्छ त्यति लिन सक्नुहुनेछ। टक्क अगाडि ठुलो 20 फुटे बाटो टच रहेको, पूर्व दक्षिण फेस गरेको, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा रहेको, वरिपरि राम्रो राम्रो घरहरू, गाउँ समाज बस्तीहरू बसिसकेको, स्कुल कलेज हस्पिटल, रुटको गाडी चल्ने हाइवे बाटो नजिकै रहेको ठाउँमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। जम्मा आनाको धेरै होइन है, 15 लाख मात्रै राख्नु भएको छ। त्यो पनि छिट्टो लिनलाई अझै मिलाएर दिन्छु भनिसक्नु भएको छ।
ल तेस्रो भिडियो पनि हेर्नुभयो, अब हामी चौथो हेर्छौँ।
नमस्कार यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई हेर्नुहोस् न यति राम्रो जग्गा, टाढा होइन है, यो बौद्धको नयाँ बस्तीमा बञ्चरेटार चोक नजिकै रहेको यति राम्रो 3 आना जग्गा। जग्गा जानलाई एकदमै इमर्जेन्सी परेको हुँदा 15 दिनभित्रमा बिक्रीमा राख्नु भएको छ है। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै वरिपरिको दृश्य देखाउँछु है त। ल हेर्न सक्नुहुन्छ यो जग्गा चिटिक्क मिलेको रुमाल आकारको जग्गा रहेको छ है त। अगाडिपट्टि यो बाटो हेर्न सक्नुहुन्छ, सर र यो ढलान बाटो हेर्न सक्नुहुन्छ होइन। अगाडि लगभग 2 कित्ता अगाडि ठुलो मेन बाटो रहेको छ भन्दा पनि हुन्छ है। 2 कित्ता भित्री भागमा सर र तपाईँहरू आउन सक्नुहुन्छ। वरिपरि घरै घर छ है त। अब यसको ठ्याक्कै हेर्न सक्नुहुन्छ यो पश्चिम साइडतिर पनि घर बनेको छ भने उत्तर साइडतिर पनि घर बनेको छ। यति राम्रो ठुल्ठुला घरहरू बनेको छ भने ठ्याक्कै तपाईँहरूले हेर्न सक्नुहुन्छ पूर्व साइडतिर पनि यो सानो पछाडि जाने 1 कित्ता 2 कित्तालाई सानो बाटो रहेको छ, हेर्न सक्नुहुन्छ होइन। अब यहाँनिर हेर्न सक्नुहुन्छ यो अगाडिको बाटो भयो है। दक्षिण साइडतिर पनि यो ठुलो बाटो रहेको छ, चिटिक्क मिलेको हेर्न सक्नुहुन्छ। यहाँदेखि साथ तपाईँलाई देखाउन चाहे यहाँसम्म रहेको छ है त। ल हेर्नुहोस् यो पछाडि घर बनिसकेको छ, घर बनाउनु भएको छ। अब जग्गा चाहिँ यहाँदेखि पछाडिसम्म रहेको छ। यहाँ पछाडिको घर बनाउँदै हुनुहुँदो रहेछ हाम्रो म्याडम यहाँ होइन, बालुवा गिट्टीहरू मिलाउँदै हुनुहुन्छ। ल अब यहाँ पछाडिसम्म यो हेर्न सक्नुहुन्छ तपाईँहरूले अगाडिको दृश्य होइन। अगाडिपट्टि पनि यति राम्रो घर बनिसकेको छ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ यो ठाउँलाई है ट्याक्कै के भन्छ यहाँनिर तपाईँलाई देखाउन चाहेँ, हेर्न सक्नुहुन्छ। बञ्चरेटार मार्ग है त, बञ्चरेटार चोकदेखि अलिकति भित्री भागमा अगाडिपट्टि मेन ठुलो बाटो रहेको छ, लगभग 2-3 कित्ता अगाडिपट्टि। तपाईँलाई यति राम्रो जग्गाको दृश्य वरिपरि चारै कुना सकेको देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यो भिडियो अन्तिमसम्म हेर्नु होला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै काठमाडौँको चाबेलभन्दा अलिकति अगाडि बौद्ध चोकभन्दा ठ्याक्कै दाहिने साइडमा नयाँ बस्तीमा रहेको बञ्चरेटार चोक नजिकै चिटिक्क मिलेको रुमाल आकारको 3 आना जग्गा बिक्रीमा रहेको छ। ठुलो बाटोदेखि नजिकै 8 फुटे सर ढलान बाटोमा पूर्व दक्षिण फेस गरेको रुमाल आकारको तुरुन्तै घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिलो, घर भाडामा लाउँछु भन्दा पनि मिलो, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिलो, एकदमै मिलाएर दिँदै हुनुहुन्छ है। काठमाडौँको सेन्टर लोकेसन भन्दा पनि हुन्छ, बौद्धको नयाँ बस्तीभित्र यति राम्रो जग्गा, वरिपरि घरै घरको बिचमा, स्कुल कलेज नजिकै रहेको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है, एकदमै मूल्य मिलाएर दिन्छु भनिसक्नु भएको छ। आउनुहोस्, हेर्नुहोस्, वरिपरि के कति चलेको छ बुझ्नुहोस्, त्योभन्दा पनि तपाईँले एकदमै मिलाएर पाइ नै हाल्नुहुन्छ। अब ढिला नगर्नु, साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
चौथो पनि हेरिसक्नुभयो, अब हामी पाँचौँ भिडियोतर्फ जान्छौँ।
यो जग्गा जग्गा धनीलाई अप्ठ्यारै परेको हुँदा, आपत नै परेको हुँदा 14 लाखले नै दिँदै हुनुहुन्छ है। 15 दिनभित्रमा जसरी भए नि बिक्री गर्न लाग्नु भएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। अगाडि ठुलो 20 फुटे बाटो, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा, पछाडितिर ठुला ठुला राम्रो राम्रो घरहरू बनेको ठाउँमा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँले टाढा होइन है, ललितपुरको यो गोदावरी नगरपालिकामा रहेको यस्तो राम्रो 5 आना चान्चुन जग्गा बिक्रीमा रहेको छ। बाटो अगाडि ठुलो 20 फुटे, साइडमा राम्रो राम्रो घरहरू बनेको, हाइटमा रहेको यो जग्गा तपाईँले तुरुन्तै किनेर आनन्दले घर बनाएर बस्छु भन्दा पनि मिल्ने, पछि निकै फाइदा खाएर पनि बिक्री गर्न सक्नुहुनेछ। जग्गा धनीलाई इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। यो एरियामा चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। आजको मिलेको चिटिक्कको यो जग्गा रहेको छ, हेर्न सक्नुहुन्छ। मोबाइल आकारको जग्गा रहेको छ। यस्तो खाले हेर्दै लोभै लाग्दो, किनौ किनौ लाग्ने जग्गा, चिटिक्क मिलेको हाइटमा रहेको, एकदमै सम्म पछाडितिर राम्रो घर बनेको, साइडमा घर बनेको यो जग्गा बिक्रीमा रहेको यही नै हो। यो साइडको वाल हेर्न सक्नुहुन्छ तपाईँले, यो साइडको दृश्यको वाल पनि देखाउँदैछु भने पछाडिको भागसम्म हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई जस्ताको तस्तै यो जग्गा देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो वाल साँध रह्यो, तपाईँहरूले वाल पनि देख्न सक्नुहुन्छ भने साइडमा घर बनेको छ र पछाडिसम्म देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ पछाडितिर घर बनेको छ, जहाँसम्म त्यो घर बन्यो त्यहाँसम्मै यो जग्गा रहेको छ भन्दा पनि हुन्छ। अब यो टक्क अर्को साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, पूर्व साइडतिर घर बनेको छ भने दक्षिण साइड र यो उत्तर साइड वाल छ भने पश्चिम साइड यसको बाटो रह्यो। टक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ यो वालको दृश्य यो साइडमा पनि होइन। तपाईँलाई यो वरिपरि चारै कुना साँधहरूको दृश्य देखाइसकेको छु। अब यो जग्गा किन्दै गर्दा फाइदा के? एक नम्बरमा आनन्दको ठाउँ होइन, सम्म हाइटमा रहेको घर बनाएर बस्न मिल्ने भइ नै हाल्यो, जग्गा हेर्दा बित्तिकै मन पारिहाल्नुहुन्छ। दुई नम्बरमा भनेको सबै सुविधा पाउनुहुन्छ, पानीदेखि ल्याएर बत्तीदेखि ल्याएर छर छिमेक सबै पाइ नै हाल्नुहुन्छ। तिन नम्बरमा भनेको हाइटमा रहेको हुँदा भ्यू मजाले, यहाँनिर सन्तानेश्वर मन्दिर पनि नजिकै रहेको छ अगाडिपट्टि भने पुरै काठमाडौँ ललितपुरको भ्यू पनि हेर्न सक्नुहुन्छ, एयरपोर्टको दृश्य पनि, अझ मौसम क्लियर भएको टाइममा त हिमालको दृश्य पनि छर्लङ्ग पाउनुहुन्छ यहाँदेखि हेर्नलाई। यस्तो राम्रो जग्गा एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। यो जग्गा लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 10 चापा गाउँको यो खोसीमार भन्ने ठाउँमा रहेको यस्तो राम्रो 5 आना 1 पैसा 2 दाम जग्गा बिक्रीमा रहेको छ। अगाडि टक्क बाटो 20 फुटे, बत्तीको पोल, पछाडितिर राम्रो राम्रो घरहरू बनेको, हाइटमा रहेको हुँदा वरिपरिको भ्यू पनि हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यो जग्गामा तपाईँहरू जताबाट आउँदा पनि सेन्टर लोकेसन बिचमा रहेको जग्गा। तपाईँहरू यो चापा गाउँ हुँदै पनि आउन सक्नुहुन्छ, यता बडीखेलतिरबाट टौखेल हुँदै अलिकति माथि आउनु भने टुप्लुक्क आइपुग्नुहुन्छ। जताबाट आउँदा पनि सेन्टर लोकेसनमा बिचमा रहेको चिटिक्क यो मोबाइल आकारको जग्गा बिक्रीमा रहेको छ, पश्चिम फेस गरेको। तपाईँले अहिले नै किनेर तुरुन्तै घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्यो, पछि निकै फाइदा खाएर पनि बिक्री गर्न सक्नुहुन्छ। नजिकै ठुलो पानीको धारो, बत्तीको पोल, स्कुलहरू नजिकै, रुटको गाडी चल्ने हाइवे बाटो नजिकै रहेको ठाउँमा। अब ढिला नगर्नु है, यो जग्गा अहिले इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ। जम्मा आनाको 14 लाख मात्रै राख्नु भएको छ है, धेरै छैन। अब यो जग्गा लिन चाहनुहुन्छ भने साइडमा हेर्नु न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रो प्रेम मत। आज तपाईँलाई हेर्नुहोस् न, यस्तो राम्रो घर एकदमै सस्तो मूल्यमा पाउँदै हुनुहुन्छ है। साथै दुईवटा टुक्रा जग्गा पनि बिक्रीमा रहेको छ। तपाईँहरूलाई यो जग्गाको यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको घर यही नै हो, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है, जस्ताको तस्तै देखाउँदैछु। यो ठुलो 22 फुटे बाटो रहेको छ है, हेर्न सक्नुहुन्छ। अब तपाईँलाई घरको बाहिरी भागको दृश्य देखाउँदैछु, यहाँदेखि हेर्न सक्नुहुन्छ यस्तो खाले, आहा नि आँखै लोभ्याउने घर होइन, एकदमै सस्तोमा 2 करोड पनि हाल्नु नपर्ने है। तपाईँलाई जानकारी गराउँदैछु, हेर्न सक्नुहुन्छ यति सस्तोमा यति राम्रो घर तपाईँले आफ्नो नाममा बनाउन सक्नुहुनेछ है। टक्क हेर्न सक्नुहुन्छ यो पछाडिसम्म बाउन्ड्री हेर्नुभएको छ वाल लगाएर होइन। यहाँनिर अगाडिपट्टि हेर्न सक्नुहुन्छ बाटो 22 फुटे बाटो, ठुलो बाटो त भइ नै हाल्यो भने यहाँदेखि अझै 2-3 फुट छोड्नु भएको छ, गार्डन बनाउनु भएको छ बाहिरी भागलाई। यदि पछि बाटो बढिहाल्यो भने पनि केही समस्या हुँदैन भनेर है। यति धेरै ओपन स्पेस पाउनुहुन्छ भने अब यहाँदेखि अब तपाईँलाई यो भित्री भागको दृश्य देखाउन चाहे। यहाँनिर हेर्न सक्नुहुन्छ दुईवटासम्म मजाले गाडी पार्किङ गर्न सक्नुहुन्छ है, दुईवटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस रहेको छ भने यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ यस्तो खाले स्पेस रहेको छ। र यहाँनिर बाहिरी भागको दृश्य हेर्न सक्नुहुन्छ। र यो साइडदेखि है अब तपाईँलाई जानकारी गराउन चाहे यो साइडदेखि ओपन स्पेस राख्नुभएको छ। अब पछाडिको जग्गा लिन्छु भन्नुहुन्छ भने यहाँदेखि बाटो हालेर पछाडिको जग्गालाई बाटो आउँछ है त। जस्ताको तस्तै देखाउँदैछु। यहाँनिर हेर्न सक्नुहुन्छ पछाडि यो एउटा 4 आनाको जग्गा रह्यो, हेर्न सक्नुहुन्छ टोटल 8 आना रहेको छ है। यहाँसम्म हेर्न सक्नुहुन्छ, यहाँदेखि यता 4 आना पर्छ। तपाईँहरूलाई जानकारी गराउँदैछु है। यो टोटल 8 आना जग्गा रहेको छ। तपाईँहरूले यो ट्याक्क किता काट गरेर 4 आना मात्रै लिन्छु भन्दा पनि मिल्यो है। यो वाल भयो अगाडिको हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँहरूलाई प्रत्यक्ष रूपमा यहाँसम्म। ल हेर्नुहोस्, यो उतापट्टिको वाल कम्पाउन्ड हेर्नुभएको छ माथिसम्म, त्यहाँदेखि सिधा है त। ल यस्तो खाले जग्गा रहेको छ। यो एउटा 8 आनाको टुकुरा, तपाईँले 4 आना काटेर लिन्छु भन्दा पनि मिल्यो। यसलाई बाटो ठ्याक्कै तपाईँको दक्षिण फर्किएको भयो, हेर्न सक्नुहुन्छ यस्तो खाले जग्गा रहेको छ। एकदमै हाइटमा मिलेको जग्गा, 4 कुना मिलेको जग्गा रहेको छ। यो पछाडिको भागको दृश्य है। तपाईँलाई यो जग्गाको दृश्य पनि देखाइसकेको छु। अब म सिधै यो घरको भित्रतिरको दृश्य पनि देखाउने छु, हेर्दै गर्नु होला है त। तपाईँहरूले यो घरको बाहिरी भागको दृश्य त हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नु होला। अब तपाईँलाई भित्रको दृश्य पनि देखाउने छु। यहाँ अब अहिले तलको भाग देखाउन पाइनँ, सिधै म माथि लगेर देखाउने छु होइन। यहाँनिर हेर्न सक्नुहुन्छ चुक्क लगाएर बाहिर जानुभयो रहेछ, त्यो भएर तपाईँहरू पछि आएर आफै हेर्न सक्नुहुन्छ है त। अब यहाँनिर बाहिरी भागमा कमन टोयलेट बाथरुम त पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। अब यहाँदेखि हेर्न सक्नुहुन्छ यो सिँढी रह्यो है। तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ पाइ नै हाल्नुहुन्छ। अब यसै गरी म माथिल्लो तलामा लगेर तपाईँहरूलाई रुमहरूको दृश्य सबै देखाउने छु, हेर्दै गर्नुहोला। यो अगाडिको ओपन स्पेस पाउनुहुन्छ है तपाईँहरूले, यति धेरै खुल्ला स्पेस रहेको छ भने। अब म भित्र जाँदैछु, यहाँदेखि तपाईँहरूलाई रुमहरूको दृश्य देखाउने छु, हेर्न सक्नुहुन्छ। यस्तो खाले रुम रहेको छ, एकदमै उज्यालो र ठुलो साइजको यो लिभिङ रुम पाउनुहुन्छ है तपाईँहरूले, हेर्न सक्नुहुन्छ। आहा नि ल हेर्नुहोस् है, घर हेर्दै बसौँ बसौँ लाग्ने घर रहेको छ। तपाईँलाई सुरुमा जानकारी गराइसकेको छु, एकदमै राम्रो स्ट्यान्डर्ड घर रहेको छ। ल हेर्नुहोस् है त, यो लिभिङ रुम पाउनुहुन्छ तपाईँले। यसमा दुई साइड झ्याल रहेको छ है, दक्षिण र पूर्व साइड झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै देखाउँदैछु। र यसै गरी तपाईँहरूले यहाँनिर पाउनुहुन्छ बेडरुम रहेको छ है, यस्तो खाले बेडरुम रहेको छ। ल हेर्नुहोस्, टक्क भगवान् शिवजीको फोटो पनि, जय भगवान्जी कि। ल ट्याक्कै हो बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले बेडरुम रह्यो, देखाइसकेँ तपाईँहरूलाई। अब यसै गरी यहाँनिर पाउन सक्नुहुन्छ अर्को बेडरुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ, दक्षिण साइडतिर ध्यान लागेको हुँदा उज्यालो रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। यो पनि ठुलो साइजको बेडरुमको दृश्य हेरिसक्नुभयो भने यहाँनिर पाउनुहुन्छ तपाईँहरूले यो अर्को बेडरुम रहेको छ है, यो पनि एकदमै उज्यालो र ठुलो साइजको रहेको छ। यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ यो ठ्याक्कै पूर्व साइड झ्याल रहेको छ, अनि यो साइडमा बाल्कनी पनि रहेको छ है। तपाईँहरूलाई देखाउँछु यहाँ पछाडिपट्टिको बाल्कनी एकदमै उज्यालो घाम आउने चिटिक्कको यो बेडरुमको दृश्य रहेको छ है, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। यो बेडरुमको दृश्य पनि हेरिसक्नुभयो तपाईँहरूले होइन। अब यहाँ पनि यो हेरिसक्नुभयो अर्को बेडरुम, यसमा तपाईँहरूलाई देखाइसकेको छु तीनवटा बेडरुम र यो ठुलो साइजको लिभिङ रुम, तलपट्टि भाडामा दिने माथि मजाले आफै बस्न सक्नुहुन्छ। र यहाँ हेर्न सक्नुहुन्छ यो कमन टोयलेट बाथरुम रहेको छ है। जस्ताको तस्तै देखाउँदैछु, यो कमन टोयलेट बाथरुमको दृश्य तपाईँहरूले पाउनुहुन्छ, यस्तो खाले रहेको छ है त। अब तपाईँहरूले यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नुभयो। तलपट्टि सेम एउटा रुममा किचन छ भन्नुभएको छ, अरू सेम यही हो, एक इन्च पनि तलमाथि छैन भन्नुभएको छ रुमको साइज है। तलपट्टि देखाउन पाइनँ, तपाईँहरू आफै आएर हेर्न सक्नुहुन्छ। यो साइडमा लिभिङ रुम रहेको छ भने एउटा रुममा बेडरुमको साइडमा किचन राख्नुभएको छ तलपट्टि, फ्ल्याट सिस्टमको भाडामा दिन मिल्ने। अरू सबै सेम यही कोठाहरू रहेको छ तलको फ्ल्याटमा। अब तपाईँलाई यसै गरी म माथिल्लो तलामा लगेर जानेछु, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउने छु है त। तपाईँहरूलाई यहाँनिर भित्रतिरको रुमहरूको दृश्य सबै देखाइसकेको छु, मन पारिसक्नुभयो होला होइन त। अब म सिधै माथिल्लो तलामा लगेर जाँदैछु है त। टक्क यहाँनिर यो सिँढीको भाग तलपट्टिको देखाइसकेको छु भने यो उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यो साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है। अब यसै गरी म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ यो अझै माथि ताला थप्छु भन्दा पनि मिल्ने स्टाइलले बनाउनु भएको छ। यहाँदेखि अझै माथि लान सक्नुहुन्छ भने अहिलेको लागि यहाँनिर हेर्न सक्नुहुन्छ यो पूजा रुम बनाउनु भएको छ है त। अब यसै गरी यो बाहिरी भागको ओपन स्पेस हेर्न सक्नुहुन्छ, एकदमै खुल्ला स्पेस रहेको छ। तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ भने पिल्लर पनि माथिसम्म उठाएर यसरी छोप्नु भएको छ है। टाइल लगाएर तपाईँहरूलाई देखाइसकेको छु, यहाँनिर हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यहाँनिर भित्रतिरका रुमहरूको दृश्य देखाउने छु। किचन रुम रहेको छ त्यो पनि देखाउने छु। ठुलो दुईवटा रुम बराबरको एउटै रुम रहेको छ है त। त्यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो डाइनिङ सेटअप रह्यो है। डाइनिङ सेटअप रहेको छ भने यो साइडमा किचनको सेटअप पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँ मोडुलर किचन रुम रहेको छ र यसलाई भोलिको अवस्थामा पार्टेसन गर्छु भन्दा पनि मिल्ने स्पेस बनाउनु भएको छ, किनकि ढोका दुई साइड नै रहेको छ, यो साइडमा पनि रहेको छ र यो साइडमा पनि रहेको छ है। बिचबाट यहाँनिर पार्टेसन गरेर दुईवटा रुम मजाले बन्छ, यो साइडको एउटा रुमको स्पेस र यो साइड किचन भइ नै हाल्यो। अहिले ओपन, अब ठुलो फ्यामिली भएको हुँदा ओपनै राख्नु भएको छ, हेर्न सक्नुहुन्छ। यो डाइनिङ सेटअप भयो भने यो किचन सेटअप तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो पछाडिपट्टि हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस रहेको छ, यहाँनिर बाल्कनी रहेको छ, घाम भित्रै आएको छ यहाँसम्म तपाईँहरूले हेर्न सक्नुहुन्छ यसरी है। अब यो उज्यालो किचन र डाइनिङ सेटअप तपाईँहरूलाई देखाइसकेको छु, हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। यसै गरी अब यहाँनिर हेर्न सक्नुहुन्छ अर्को रुम र यो साइडमा कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। तपाईँलाई जस्ताको तस्तै देखाइसकेको छु है त। किचन सेटअप हेरिसक्नुभयो भने यो साइडमा अर्को एउटा बेडरुम रहेको छ, त्यो देखाउनु पाइनँ तपाईँहरूले। यहाँनिर कमन टोयलेट बाथरुम रहेको छ, यो हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, मिडियम साइजको हेर्न सक्नुहुन्छ। पछाडिपट्टि झ्याल लागेको हुँदा उज्यालो यो कमन टोयलेट बाथरुम रहेको छ। र यसै गरी यो बिचको भाग त हेरिहाल्नुभयो तपाईँहरूले, एकदमै ठुलो ओपन स्पेस रहेको छ। अब यो साइडदेखि तपाईँहरूलाई देखाउने छु होइन, माथि लगेर यो साइडदेखि पनि हेर्न सक्नुहुन्छ, खुल्ला रहेको छ है, पछाडिसम्म खुल्ला स्पेस छोड्नु भएको छ। र यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले भर्याङ रह्यो। अब तपाईँहरूलाई यो घरको छतदेखि वरिपरिको दृश्य देखाउने छु है त। ल म यहाँ छतमा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ पिल्लर माथि उठाउनु भएको छ भने यहाँ घाममा बसेर कपडाहरू मजाले धुन सक्नुहुन्छ। यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ तपाईँहरूले है त। ल यो वरिपरिको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूलाई लोकेसन सबै जानकारी दिनेछु है। यो अलिकति हाइटमै रहेको छ, हाइटमा रहेको हुँदा यो पारीको हेरिरहनु भएको छ, नयाँ पार्टी गुम्बा रह्यो है त। अब सुन्दर जल यता माथि भयो, तपाईँहरू जताबाट आउँदा पनि बिचमा चिटिक्कको यो सुन्दर घर र जग्गा रहेको छ। अब जग्गा पछाडिपट्टि है, जग्गा पनि देखाउँदैछु तपाईँहरूलाई, यहाँदेखि हेर्न सक्नुहुन्छ। यो पछाडिको भाग एउटा यो ट्रस बनेको र अर्को सानो ट्रस उतापट्टिको हेर्न सक्नुहुन्छ। यो दुईवटा जग्गा टोटल 8 आना जग्गा रहेको छ है। तपाईँहरूले यति राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ लाग्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 2 मा रहेको, ठ्याक्कै यो आलापोटको कृष्ण चौरको अगाडिपट्टि रहेको है। तपाईँहरू यो घरमा जताबाट आउँदा पनि हुन्छ है। यहाँ पारी हेर्न सक्नुहुन्छ नयाँ पार्टीको गुम्बा, नयाँ पार्टीको ठ्याक्कै वारीपट्टि भन्दा पनि हुन्छ। सुन्दरी जल उता माथि भयो, यता तपाईँहरू थलीबाट पनि आउन सक्नुहुन्छ, जताबाट आउँदा पनि सेन्टर लोकेसन बिचमा। अब यो बागमतीको कोरिडोर खुल्दैछ है त। ठ्याक्कै यहाँदेखि तपाईँको लगभग बागमतीको कोरिडोर 300 मिटर अगाडि होला। त्यो खुल्दा बित्तिकै यहाँको भाउ अर्कै हुन्छ, तपाईँहरूलाई थाहा छँदैछ होला। जहाँ बाटो हुन्छ त्यहाँ जग्गाको भाउ एकदमै बढेर जान्छ भन्ने कुरा। अब यो घर र जग्गा रहेको छ टोटल 13 आना जग्गा है। टोटल 13 आना जग्गा, अगाडि 22 फुटे बाटो पूर्व उत्तर फेस गरेको 13 आना जग्गामा 3.5 आनामा बनेको यो 2.5 ताले घर। तपाईँले घर मात्रै लिन्छु भन्नुहुन्छ भने जम्मा 1 करोड 80 लाख। यो घरमा टोटल 11वटा रुमहरू रहेको छ भने 4वटा कमन टोयलेट बाथरुम, 2वटासम्म गाडी पार्किङ गर्न मिल्ने स्पेस र पछाडिपट्टि 4-4 आनाको टुकुरा, 2 टुकुरा, त्यसमा बाटो 4 फुटे यही घरको साइडबाट काटेर दिनुहुन्छ है। दक्षिण फेस गरेको जग्गाहरू हुनेछ। जग्गाको मूल्य जम्मा आनाको 13 लाखले दिँदै हुन्छ। तपाईँले यो घर र जग्गा सबै लिन्छु भन्दा पनि एकदमै मिलाएर दिनुहुन्छ, होइन म घर मात्रै लिन्छु भन्दा पनि मिलाएर पाइ नै हाल्नुहुन्छ, होइन म 4 आनाको टुक्रा जग्गा मात्रै लिन्छु भन्दा पनि पाइहाल्नुहुन्छ। अब यस्तो राम्रो घर र जग्गा लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है। साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग आइपुगेको छु है। आफै बस्नको लागि बनाउनु भएको रहेछ ब्रान्ड न्यू घर। अहिले घरधनीले इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ है। मौकाको फाइदा उठाइहाल्नु होला, एकदमै सस्तो मूल्यमा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब आउनुहोस्, यो घर सर भिजिट गराउनेछु तपाईँहरूलाई। सबैभन्दा पहिला यो अगाडिपट्टिको हेर्न सक्नुहुन्छ, यो बाटो 13 फुटे बाटो रहेको छ, किनकि यो साइडमा पनि घर बन्दैछ, वरिपरि घरै घर नयाँ घरहरू बन्दै गरेको हुँदा यहाँ घरको सामानहरू राख्नुभएको छ। तर यो घर बनिसक्दा फिनिसिङ हुँदा यहाँनिर अर्कै हुन्छ, तपाईँले त्यो बुझ्नुपर्ने कुरा हो। अब यहाँ तलदेखि माथिसम्म यहीँ बाहिरी भागदेखि हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने अब तपाईँलाई भित्री भागमा यहाँनिर गेट भर्खरै लगाउनु भएको छ है, फिनिसिङ गर्न बाँकी छ, राम्रो तरिकाले पनि गेट लाउनु भएको छैन, हेर्न सक्नुहुन्छ है त। अब यहाँनिर तपाईँले एउटा गाडी यहाँसम्म, अर्को गाडी यहाँ। अब यो अन्डरग्राउन्ड हेर्न सक्नुहुन्छ, लगभग सानो सानो दुईवटा, ठुलै गाडी राख्छु भन्दा एउटा यहाँनिर तपाईँहरूले हाइलक्स या मिनी बससम्म अट्ने स्पेस रहेको छ। यो साइडमा हेर्नुहुन्छ भने मजाको खुल्ला स्पेस, पछाडिपट्टि एउटा सानो टोयलेट होइन रहेको छ। तलदेखि माथिसम्म डिजाइन हेर्नुहोस् न, आहाहाहा, ल सर हेर्नुहोस्, पख्नुहोस् पख्नुहोस्, तपाईँहरूलाई अझै अरू पनि देखाउँदैछु। ल आउनुहोस्, यो साइडमा सर लाइट गमलाहरू लगाउँदा हरियाली झगमक्क हुन्छ, त्यो त डिजाइन आफै पनि गर्न सक्नुहुन्छ। यहाँनिर झर्ना सरर झर्ना, आहा। अब यहाँनिर झर्ना राख्नलाई पाइप पनि हेर्न सक्नुहुन्छ, उतापट्टि फुलहरू राख्नलाई सजाउनलाई गमलाहरू डेकोरेसनको लागि स्पेस। अब यो सिँढी पनि एकदमै ठुलो है त, यहाँनिर मजाको गार्डन बनाउने अनि चेयर राखेर आनन्दले बस्दा पनि मिल्यो। माथिपट्टि वाटर फाउन्टेन बनाउँछु भन्दा पनि मिल्यो। यो साइडमा पनि ओपन स्पेस पाउनुहुन्छ। अब तपाईँहरूलाई भित्री भागको दृश्य देखाउँछु, त्योभन्दा पहिला यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले माथिसम्म यताको भाग अनि यो घरको भाग पनि हेर्न सक्नुहुन्छ है त। ल एकचोटि सार तलदेखि माथिसम्म, आहा नि हजुरलाई मनै लोभ्याउने डिजाइन रहेको छ नि त। हेर्नुभयो, बङ्गला भनेको बस्नुपर्ने भनेको जिन्दगीमा यस्तो घरमा हो क्या एकचोटि। ल आउनुहोस्, अब तपाईँहरूलाई भित्री भागको दृश्य देखाउँछु। यहाँनिर ढोका पनि हेर्नुहोस् त, आहा कति राम्रो ढोका। ल हेर्नुहोस् है त, तपाईँलाई चित्त बुझ्छ पक्कै पनि, राम्रो लगानी गर्नुभएको छ। भित्र आउँदा बित्तिकै यहाँनिर लगभग यो सानो सानो 3वटा रुमको स्पेस होला, तर एउटै बनाउनु भएको छ है। यहाँनिर पनि हेर्न सक्नुहुन्छ, यो डेकोरेटको लागि स्पेस, राम्रो झर्ना टाइपको लागि स्पेस बनाउनु भएको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ टिभी ऱ्याकदेखि ल्याएर ओपन, यो साइडमा कमन टोयलेट बाथरुम, यो साइडमा आउनुहुन्छ भने टक्क यहाँनिर किचनको डेकोरेट हुँदैछ, मोडुलर किचन बन्दैछ भने यो साइडमा हेर्नुहुन्छ भने ओपन डाइनिङ सेटअप रह्यो। माथिपट्टि फल सिलिङको डिजाइन र यो साइडको डिजाइन, यो साइडमा ढोका छ, बाल्कनी छ। अब तपाईँलाई माथिल्लो तलामा लगेर जाँदैछु। ल हेर्नुहोस् सर, र यहाँनिरको हेरिहाल्नुभयो यो फल सिलिङको डेकोरेसन, साइडको यो सिँढीको डेकोरेसन हेर्न सक्नुहुन्छ है। टक्क हेर्नुहोस् न रेलिङ पनि, आहा नि तलपट्टि पार्केटिङ पनि हेर्नुहोस् न, यस्तो राम्रो गर्नुभएको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। अब म माथिल्लो तलामा आइपुग्दा यहाँनिरको दृश्यहरू देखाउनेछु, सर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है, जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। यहाँनिर आइपुगेँ म, यो चाहिँ खुल्ला स्पेस पाउनुहुन्छ, यसलाई तपाईँहरूले सोफा राखेर लिभिङ रुम स्पेस पनि बनाउन सक्नुहुनेछ। टक्क यहाँनिरको दृश्य है। अब यसै गरी यहाँनिर एउटा बेडरुम हेर्न सक्नुहुन्छ, बेडरुम बनाउँदा पनि भयो, जुनसुकै बनाउँदा पनि भयो। यहाँनिर अर्को तपाईँले हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुम है, टक्क कमन टोयलेट बाथरुम। अब यो साइडमा आउन सक्नुहुन्छ, यो साइडमा एउटा बेडरुम रहेको छ र पछाडिपट्टि बाल्कनी रहेको हुँदा एकदमै उज्यालो खुल्ला स्पेस पाउनुहुन्छ। तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु।
अब टक्क तपाईँहरू यो साइडमा आउनुभयो भने अर्को मजाको रुम रहेको छ, यो पनि देखाउँदैछु, टक्क हेर्न सक्नुहुन्छ। यो मास्टर बेडरुम है। अब मास्टर बेडरुम कसरी भन्नु होला, यो साइडमा पूर्वको साइड देखाउनु, यो साइडमा पूर्व झ्याल, यो साइडमा दक्षिण झ्याल उज्यालो, यहाँनिर टिभी र्याक, यहाँनिर हेर्न सक्नुहुन्छ। यो साइडमा टोयलेट बाथरुम है, तलपट्टि यो साइडमा हेर्न सक्नुहुन्छ र्याकहरू, टिभी र्याकभन्दा तल। अर्को कुरा यो साइडमा हेर्न सक्नुहुन्छ मजाको दराज या र्याक है, माथिपट्टि पनि कपडाहरू राख्नलाई र्याक दराज। यो साइडमा तपाईँहरू ट्याक्क यहाँदेखि बाहिर जान्छु भन्दा पनि मिल्ने स्पेस, यति राम्रो रुम मास्टर बेडरुम तपाईँलाई देखाइसकेँ। अब तपाईँलाई यहाँनिरका यो तिनवटै रुम, लगभग चारवटा रुमको स्पेस देखाइसकेको छु। एउटा मास्टर बेडरुम, दुईवटा बेडरुम, अगाडिको ओपन स्पेस हेरिसक्नुभएको छ तपाईँले। अब तपाईँलाई म सिधै माथिल्लो तलामा लगेर जाँदैछु है त। माथिल्लो तलामा जाँदै गर्दा यहाँनिर सिँढी हेर्न सक्नुहुन्छ। यो सिँढी र यस्तो खाले तलपट्टि राम्रो काठको पार्केटिङ युज गर्नुभएको छ भने साइडमा काठको रेलिङ पाइ नै हाल्नुहुन्छ तपाईँहरूले। यस्तो खाले रहेको छ, राम्रो डिजाइन गर्नुभएको छ, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै देखाउँदैछु है तपाईँहरूलाई। तलदेखि माथिसम्म टक्क यो साइडदेखि सिँढीको ठ्याक्कै माथिपट्टि हेर्न सक्नुहुन्छ। सिँढीको माथिपट्टि यहाँनिर तपाईँहरूले स्पेस पाउनुहुन्छ, उज्यालो स्पेस है, बत्ती बालेको छैन। यसै गरी यो साइडमा तपाईँहरूले एउटा मिडियम साइजको रुम पाउन सक्नुहुन्छ, उज्यालो रहेको छ। यो पनि बत्ती नबाल्दा पनि एकदमै उज्यालो देखिरहेको छ है त। अब यसै गरी यहाँनिर तपाईँहरूले अर्को यो मास्टर बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले जस्ताको तस्तै देखाउँदैछु मास्टर बेडरुम कसरी। अब यसलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ दक्षिण साइडतिर बाल्कनी झ्याल, यो साइडमा पनि झ्याल उज्यालो पाइ नै हाल्नुभयो तपाईँले होइन। अब यो साइडमा हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँनिर टोयलेट बाथरुम, ल हेर्नुहोस् है त, चिटिक्कको टोयलेट बाथरुम रहेको छ। मास्टर बेडरुम यसरी भयो यो है, तपाईँलाई देखाउँदैछु। र यो साइडमा हेर्न सक्नुहुन्छ कपडाहरू राख्नलाई र्याकहरू, दराजहरू, मजाको स्पेस बनाउनु भएको छ। सामान त जति भयो नि तपाईँहरू जस्तो सुकै डिजाइनर फेसनवाला हुनुहुन्छ भने पनि तपाईँहरूको सामान यो दुईवटा दराज रहेको छ, यसमा भरपुर मात्रामा अट्छ है त। ल अब तपाईँहरूलाई यतापट्टि देखाउने छु है त। यतापट्टि यहाँनिर पाउनुहुन्छ यो कमन टोयलेट बाथरुम, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ भने ट्याक्क यहाँनिर ढोका। अब तपाईँहरूलाई बाहिरको दृश्य देखाउने छु। ल अब म बाहिर आइपुगेको छु। अब यहाँ आउँदा बित्तिकै तलपट्टि हेर्नुहोस् न, आहा नि राम्रो टाइल। अब यहाँदेखि भ्यू हेर्नुहोस् न, घरको छतमा नपुग्दै बिचबाट बाहिर आउँदा बित्तिकै यो पुरै सर्लक्क भ्यू, आहा नि मनै लोभ्याउने भ्यू तपाईँहरूले पाउनुहुन्छ है त। अब यहाँदेखि हेर्न सक्नुहुन्छ यो डिजाइन लुक्स टाढैबाट हेर्दा पनि यो कसको घर भन्दा फलानाको घर भन्दा अलिकति गर्व आउने टाइपको घर बनेको छ। तपाईँहरूलाई जस्ताको तस्तै देखाउँदैछु। अब आउनुहोस्, तपाईँहरूलाई माथि अझै छतमा लगेर जाँदैछु। छतदेखि एकदमै भ्यूदेखि सबै कुराहरूको जानकारी पनि दिनेछु, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउने पनि छु। तपाईँहरूले हेर्नु आउनुहोस् मात्रै है, यो घर तपाईँहरूले ढुक्कले मन पार्नुहुन्छ, किनकि घर हेर्दा बित्तिकै त्यस्तै डिजाइनको त्यस्तै मनै लोभ्याउने रहेको छ है त। अब यो घरको माथि आइपुगेको छु। माथि आउँदा तलपट्टि हेर्न सक्नुहुन्छ टाइल युज र दुई दुईवटा पानीको टङ्की होइन। यो साइडदेखि अब हेर्न सक्नुहुन्छ सेफ्टीको लागि माथिसम्म उठाउनु भएको छ भने यो साइडदेखि पनि हेर्नुहोस् त, आहा नि पुरै भ्यू, ल सर्लक्क भ्यूको दृश्य हेर्न पाउनुहुन्छ। यो साइडदेखि पनि भ्यू हेर्न सक्नुहुन्छ, जताबाट पनि भ्यू नै भ्यू। तपाईँहरू छतमा आउँदा पनि अब काठमाडौँको रिङ रोड नजिकै भिआइपी एरियामा यति राम्रो बङ्गला घरमा आउँदा तपाईँहरूलाई दिसभरि अफिसबाट आउँदा थकान भएर आउँदा आनन्द फिल आउँछ है त यो घरमा आउँदा बित्तिकै। अब तपाईँहरूले यो घरको छतदेखि वरिपरिको भ्यू पनि हेरिसक्नुभयो होइन, राम्रो लाग्यो होला पक्कै पनि। रुमहरूको दृश्य पनि देखाइसकेको छु। अब अन्तिम अन्तिममा छु, तपाईँहरूलाई सरर जानकारी दिँदैछु है त। आहा, यति राम्रो घर तपाईँहरूले हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो पनि लागिसक्यो होला है। अब यो घरको तपाईँहरूलाई एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 10, ठ्याक्कै यो कपनको मिलन चोकभन्दा अलिकति अगाडि, बाल उद्धार स्कुलभन्दा अलिकति अगाडि, जुगल स्कुलको बिचमा, दुईवटा स्कुलको बिचमा भन्दा पनि हुन्छ। यो घर 8 आना क्षेत्रफलमा बनेको 3 तलाको ब्रान्ड न्यू घर, मान्छे नै नबसेको घर, नेपाल सरकारको मापदण्ड, इन्जिनियरले मापदण्ड सबै कटाएर बनाएको घर, आफै बस्नको लागि बनाएको घर है। अब यो घरमा तलपट्टि अन्डरग्राउन्ड दुईवटा गाडी, बाहिरी भागमा दुईवटा गाडी, garden space, water fountain space, झरना स्पेस, गमला स्पेस सबै पाउनुहुन्छ बाहिरी भागमा। भित्री भागमा आउनुहुन्छ भने मजाको ठुलो 3वटा रुम बराबरको त एउटै रुम लिभिङ रुम पाउनुहुन्छ, अरू दुईवटा किचन र डाइनिङ सेपरेट ओपन रहेको छ। कमन टोयलेट बाथरुम भइ नै हाल्यो। माथिल्लो तलामा आउनुहुन्छ भने मजाको तपाईँहरूले मास्टर बेडरुम ओपन स्पेस अगाडि अरू दुईवटा बेडरुम त पाइ नै हाल्नुहुन्छ। त्योभन्दा माथि आउनुहुन्छ भने मास्टर बेडरुम एउटा, ओपन रुम एउटा पाउनुहुन्छ। त्योभन्दा माथि म छु, तपाईँहरूलाई देखाइरहेको छु है त। अब यति राम्रो घरको मूल्य कति? मूल्य तपाईँले टेन्सनै नलिनुहोस्, किनकि आउनुहोस्, हेर्नुहोस्, भिजिट गर्नुहोस्, वरिपरि जग्गा कति चलेको छ बुझ्नुहोस् पहिला। यस्तो राम्रो घर बनाउँदा कति खर्च लाग्छ बुझ्नुहोस् पहिला, अनि यो घरको मूल्य यति हाल्दा ठिक्क हुन्छ भन्नुहोस्। त्योभन्दा पनि तपाईँले सोचे भन्दा पनि, कल्पना गरे भन्दा पनि मिलाएर दिनुहुन्छ घरधनीले। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है। साइडमा हेर्नुहोस् न, घरको लागि भनेर म राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु ल भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि यो घर हेर्न आउनुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि ललितपुरको महानगरपालिकाभित्रै रहेको सातो बाटो चोकदेखि पनि नजिकै रहेको नक्खीपोटको शिव चोकको ठ्याक्कै अगाडिपट्टि रहेको 4 आना 2 दाममा बनेको। आहा, अनि हेर्नुहोस् त यो 3 तलाको घर रहेको छ। घर पुरानो होइन है, लगभग 2-3 वर्ष अगाडि मात्रै फिनिसिङ भएको यति राम्रो घर। अगाडिपट्टि दुई दुईवटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस, भित्री भागमा मजाको फ्ल्याट सिस्टमको भाडामा दिन्छु भन्दा मिल्ने, त्योभन्दा माथि आफै बस्छु भन्दा मिल्ने। तपाईँहरूलाई यो घर हेर्नुहोस्, ढुक्कले लगानी गर्नुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। अब तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिँदैछु है। यहाँ हेर्न सक्नुहुन्छ यो अगाडिपट्टि ठुलो मेन बाटो भई, त्यो बाटोदेखि लगभग 2 कित्ता भित्री भाग भन्दा पनि हुन्छ। अगाडिपट्टि त यहाँ ओपन स्पेस नै पाइ नै हाल्नुहुन्छ। 1 कित्ता भित्री भागमा यो 10 फुटे बाटो सर आउँछ, हेर्न सक्नुहुन्छ। यो अगाडिको दृश्य है, तलदेखि माथिसम्म। आहा, अनि ल हेर्नुहोस् है त, यस्तो खाले फेस रहेको छ यो अगाडिको भागको है त। अब यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ मजाको यो एउटा कार पार्किङ गर्नुभएको छ, स्पेस पाइ नै हाल्नुहुन्छ भने यहाँनिर अझै एउटा गाडी पार्किङको स्पेस पनि पाउनुहुन्छ है। तपाईँले लगभग दुईवटा कार पार्किङसम्म गर्न सक्नुहुन्छ। एउटा कार र 4-5वटा बाइक मजाले अट्छ, किनकि 3वटा अलरेडी अटिरहेको छ, यहाँ दुईवटा अझै अट्छ। यता पनि हेर्न सक्नुहुन्छ स्पेस रहेको छ त्यो हुँदा है त। अब तपाईँलाई भित्रतिरको दृश्य देखाउने छु। त्योभन्दा पहिला यहाँ तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। टक्क तलदेखि माथिसम्म हेर्नुहोस् त, आहा, अनि हेर्दै किनौ किनौ लाग्ने, बसौँ बसौँ लाग्ने घर रहेको छ है त। अब तपाईँलाई यसै गरी यहाँनिर भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहेँ है त। र यसै गरी यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको एउटा रुम रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यसै गरी अब तपाईँलाई यो साइडमा अर्को बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ यो बेडरुम। अगाडितिर झ्याल लागेको हुँदा यो पनि उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ है त। यसै गरी तपाईँहरूले यहाँनिर यो अर्को बेडरुम पाउनुहुन्छ, यो पनि उज्यालो रहेको छ, किनकि पूर्व साइडतिर झ्याल लागेको छ ठुलो, त्यो हुँदा यो रुम पनि एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। यो बिचमा हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुम रह्यो, एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पछाडिपट्टि झ्याल लागेको हुँदा उज्यालो रहेको छ यो पनि। अब यसै गरी म किचन रुममा आइपुगेको छु। यो किचन रुम रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यसको पछाडिको भागको दृश्य पनि देखाउन चाहेँ तपाईँहरूलाई, जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ होइन, यो किचन रुम भयो भने यहाँनिर पछाडि जाने यो ढोका रह्यो र यहाँ पछाडिपट्टि पनि ओपन स्पेस पाउनुहुन्छ है तपाईँहरूले। ल हेर्नुहोस्, इनार रहेको छ, पानीको टङ्की यति धेरै 5 फुट क्याप छोड्नु भएको छ। पछाडिपट्टि पनि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। त्यो आउँदा प्रशस्त मात्रामा खुल्ला स्पेस रहेको छ यो घरमा। यहाँनिरका लगभग तपाईँहरूले 4वटा रुम हेरिसक्नुभयो। अब तपाईँलाई म सिधै माथिल्लो तलामा लगेर जानेछु, रुमहरूको दृश्य देखाउनेछु है त। यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो ढोका रह्यो है, सेफ्टीको लागि तलपट्टि भाडामा दिने, माथि आफै बस्न मजाले मिल्छ है त। यहाँनिर पनि यति धेरै खुल्ला स्पेस रहेको छ। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। तपाईँलाई जस्ताको तस्तै जानकारी राख्दैछु है त। यो बिचको ओपन स्पेस पाइ नै हाल्नुहुन्छ तपाईँले। यहाँ सिँढी रह्यो, सिँढी पनि साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ भने तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ है। यसै गरी म यो घरको माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै खुल्ला स्पेस, अघि नै जानकारी गराइसकेको छु। हेर्न सक्नुहुन्छ यो पुरै खुल्ला स्पेस है, एउटा रुम, दुईवटा रुम, तिनवटा रुम बराबरको ओपन स्पेस यहाँनिर पाउनुहुन्छ तपाईँहरूले। यो साइडमा हेर्न सक्नुहुन्छ डाइनिङ स्पेस रह्यो भने यो साइडमा ट्याक्कै अगाडि यो किचनको स्पेस पाउनुहुन्छ तपाईँहरूले। यो किचन सेटअप रह्यो, मोडुलर किचन रुम रहेको छ। र यसै गरी पछाडिपट्टि पनि खुल्ला स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, बाल्कनी रहेको छ है। यो साइडमा यो ओपन ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो लिभिङ स्पेस रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है, किनकि यो साइडमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँदेखि परैसम्म झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। ठुलो साइजको यहाँनिर ओपन स्पेस पाउनुहुन्छ। माथि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, चारैतिर एकदमै राम्रो रहेको छ है। यसै गरी तपाईँले यहाँनिर यो बिचको भागमा कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ भने यो साइडमा एउटा बेडरुम रहेको छ। यो बेडरुम पनि एकदमै उज्यालो रहेको छ, यो साइडमा झ्याल रहेको हुँदा है त। तपाईँलाई यहाँनिरको यो बेडरुमको दृश्य, यो लिभिङ स्पेसको दृश्य, यो डाइनिङ सेटअपको दृश्य, यो साइडमा किचनको स्पेसको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु है त। तपाईँलाई यो kitchen setup, dining setup, living र उतापट्टिको रुमको दृश्य देखाइसकेको छु। यो किचनको ठ्याक्कै पछाडिपट्टि पनि बाल्कनी रहेको छ, जानकारी गराइसकेको छु भने यहाँनिर ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ। यहाँनिर पनि अर्को बाल्कनी रहेको छ है, जस्ताको तस्तै हेर्न सक्नुहुन्छ। यहाँदेखि तलको दृश्य यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। पार्किङ स्पेस अगाडि यो घरै घरको बिचमा होइन, अगाडिपट्टि बाटो, ठुलो बाटो। अब तपाईँहरूलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु। माथिल्लो तलामा मास्टर बेडरुमहरू रहेको छ, त्यो पनि देखाउने छु है त। यो सिँढी भयो, अघि नै पनि हेरिसक्नु भएको छ तपाईँहरूले, सिँढी पनि एकदमै ठुलो साइजको उज्यालो रहेको छ है। यसै गरी माथिल्लो तलामा आउँदा बित्तिकै यहाँदेखि पनि बाहिरपट्टि बाल्कनी रहेको छ, पर्सनल हेर्न सक्नुहुन्छ भने यहाँनिर ओपन स्पेस पाउनुहुन्छ, लगभग एउटा रुम बराबरको स्पेस रहेको छ यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई सिधै म भित्री भागको यो रुम, आहा नि ल हेर्नुहोस्, यो ठुलो हल टाइपको एकदमै ठुलो मास्टर बेडरुम रहेको छ। यहाँनिर देखाउन चाहेँ तपाईँहरूलाई, यहाँनिर हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम रह्यो र यो मास्टर बेडरुम एकदमै ठुलो साइजको रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँहरूलाई। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ तलदेखि माथिसम्म। यो पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो, बिहान झुल्किँदा बित्तिकै घाम आउँछ है त। अनि तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ। यसै गरी अब तपाईँहरूलाई यतापट्टि यो बिचको स्पेस भयो भने यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले अर्को यो मास्टर बेडरुम नै रहेको छ। यो पनि एकदमै उज्यालो, अहिले नै घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ भित्री भागमा हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यहाँदेखि हेर्न सक्नुहुन्छ यो भाग टोयलेट बाथरुम उतापट्टि रहेको छ, चिटिक्कको यो अर्को मास्टर बेडरुम रहेको छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ है, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो मास्टर बेडरुमको टोयलेट बाथरुम यहाँनिर रहेको छ। यो पनि एकदमै उज्यालो रहेको छ, हेरिहाल्नुभयो तपाईँहरूले, पक्कै पनि मन पारिसक्नुभयो। यसै गरी यहाँनिर पनि यो अर्को मास्टर बेडरुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ। यसमा पनि पूर्व साइडतिर झ्याल रहेको छ, पूर्व साइडतिर झ्याल लागेको हुँदा उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। मास्टर बेडरुमको यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले यो टोयलेट बाथरुम, यो पनि ठुलै रहेको छ है। यसको ढोका चाहिँ यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ। यो ढोका भयो भने यो एउटै मास्टर बेडरुम भयो है त। यो साइडमा अर्को र उतापट्टि अर्को, तिनवटा मास्टर बेडरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला तपाईँहरूले। तपाईँहरूलाई यहाँनिरका तिनवटा मास्टर बेडरुमको दृश्य देखाइसकेको छु। सबै रुमहरू उज्यालो उज्यालो रहेको छ, किनकि दुईवटा रुम पूर्व साइडतिर झ्याल रहेको छ, त्योभन्दा बिहान झुल्किँदा बित्तिकै घाम आउँछ, तपाईँहरूले देखिसक्नु भएको छ भने अब तपाईँहरूलाई सिधै म यो घरको माथि छतमा लगेर वरिपरिको दृश्य देखाउन चाहन्छु है त। अब यहाँ सिँढी रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले सिँढी पनि एकदमै ठुलो साइजको उज्यालो रहेको छ है, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। अब यसै गरी म माथि टपमा जाँदैछु, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरूले पूजा रुम, स्टोर रुम पाउनुहुन्छ होइन। यो भागमा तपाईँहरूलाई यो देखाउन चाहेँ यस्तो खाले रहेको छ भने अब तपाईँलाई यो घरको बाहिरी भागको दृश्य पनि देखाउनेछु। त्योभन्दा पहिला यहाँबाट पनि ढोका रहेको छ, बाहिरी भागमा जाने दुई दुईवटा ढोका रहेको छ। अब तपाईँले यहाँनिर यो एकदमै खुल्ला स्पेस पाउनुहुन्छ है त, यति धेरै खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। ओपन स्पेस, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, जस्ताको तस्तै देखाउँदैछु है त तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यस्तो खाले ओपन स्पेस रह्यो भने। अब यहाँ भर्याङ छोप्नु भएको छ, माथिपट्टि दुई दुईवटा खानेपानीको टङ्की छ, हेर्न सक्नुहुन्छ, पानीको टङ्की छ, पानी सफा आउँछ।
अगाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले यो टाइल युज गर्नुभएको छ होइन। यस्तो खाले ढुङ्गा मार्बल हेर्न सक्नुहुन्छ। अब यहाँ घाममा बसेर मजाले कपडाहरू पनि धुन सक्नुहुन्छ, पानीको धारो। अब तपाईँलाई यो अगाडिको दृश्य देखाउन चाहे, यो भाग हेर्न सक्नुहुन्छ यस्तो रहेको छ होइन। यो भाग पनि हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। वरिपरिको दृश्य देखाइहाल्छु नि तपाईँहरूलाई, हेर्नुहोस् है त। टक्क यो अगाडिको चोक राम्रो राम्रो भिआइपी एरिया भन्दा पनि हुन्छ है। यो एरियाको भिआइपी एरियामा रहेको है त। जस्तै तपाईँहरू बुढानीलकण्ठ जानुभयो भने काठमाडौँको भिआइपी एरिया, सातो बाटो नजिकैको नक्खीपोटको भिआइपी एरिया भन्दा पनि हुन्छ। रेसिडेन्टल एरिया राम्रो राम्रो स्ट्यान्डर्ड कम्युनिटी छ, वरिपरि स्ट्यान्डर्ड घरहरू बनेको छ। तपाईँहरू आफै आएर बुझ्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ है त। यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। तपाईँहरूले यो घरको तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर महानगरपालिका वार्ड नम्बर 14 सातो बाटो चोकभन्दा अलिकति माथिपट्टि नक्खीपोटको शिव चोकको ठ्याक्कै अगाडिपट्टि भन्दा पनि हुन्छ। 4 आना 2 दाम क्षेत्रफलमा बनेको यो 3 तलाको नयाँ घर भन्दा पनि हुन्छ। लगभग 2-3 वर्ष अगाडि मात्रै फिनिसिङ भएको। तलपट्टि अगाडिपट्टि लगभग 2वटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस। भित्री भागमा आउनुहुन्छ भने 4वटा रुम र कमन टोयलेट बाथरुम, पछाडि पनि ओपन स्पेस छोड्नु भएको छ है। माथिल्लो तलामा आउनुहुन्छ भने लगभग 4वटा रुमको स्पेस त पाइ नै हाल्नुहुन्छ। 3वटा रुम बराबरको स्पेस ओपनै रहेको छ, एउटा छुट्टै रुम रहेको छ है। त्योभन्दा माथि आउनुहुन्छ भने अगाडि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। 3वटा मजाका ठुला ठुला मास्टर बेडरुम पाउनुहुन्छ। सबै रुमहरू उज्यालो उज्यालो रहेको छ। त्योभन्दा माथि आउनुहुन्छ भने यस्तो खाले ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यति राम्रो घर लिन चाहनुहुन्छ आउनुहोस्, हेर्नुहोस्। वरिपरि राम्रो समाज, राम्रो कम्युनिटीमा राम्रो घरको खोजीमा आउनुहुन्छ भने ललितपुरको महानगरपालिकाभित्र यति राम्रो घर तपाईँले जति खोजे पनि पाउनुहुन्न, किनकि एकचोटि भिजिट मात्रै गर्नुहोस् अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। अब वरिपरि आएर बुझ्नुहोस् के कति चलिरहेको छ जग्गाको मूल्य, यति राम्रो घर बनाउँदा कति खर्च लाग्छ, अनि तपाईँहरूले आफै पनि यसको मूल्य निकाल्न सक्नुहुनेछ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है, एकदमै मिलाएर दिँदै हुनुहुन्छ घरधनीले। साइडमा हेर्नुहोस् न, घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। अझ अर्को कुरा तपाईँलाई, यो घर ट्याक्क हाइटमा रहेको छ है, नक्खीपोटको शिवचोकको हाइटमा रहेको हुँदा यो साइड हेर्नुहुन्छ भने पुरै चन्द्रगिरीको भ्यू, यो साइडमा हेर्नुहुन्छ भने वरिपरि चारैतिरको डाँडाहरूले घेरेको बिचमा चारैतिरको डाँडाको दृश्य यो घरदेखि हेर्न पाउनुहुन्छ तपाईँहरूले। अब ढिला नगर्नु, कन्ट्याक्ट गरिहाल्नुहोस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। तपाईँले भन्दै हुन्थ्यो नि सस्तो सस्तो घर ल्याउने प्रेम भाइ भनेर। आज तपाईँलाई यो पूर्व पश्चिम हाइवेबाट टच है, 25 मिटरको हाइवेबाट टच कटाएर हेर्नुहोस् त यस्तो राम्रो घर, पिल्लरवाला घर रहेको छ है। अगाडिपट्टि मजाका दुई दुईवटा सटर, पछाडिपट्टि रुम, अगाडिपट्टि मजाले छ्यालब्याल गाडी बाइक पार्किङ गर्न मिल्ने स्पेस, यति धेरै खुल्ला स्पेस रहेको छ। टक्क यो पिल्लरवालै घर रहेको छ। मूल्य एकदमै सस्तोमा, घरधनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ है त। तपाईँहरूले यति राम्रो घरलाई कतिमा हाल्ने, 1.5 करोड पनि पर्दैन है त। तपाईँले एकदमै कम मूल्य हालेर आफ्नो नाम बनाउन सक्नुहुनेछ। अब यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। अब तपाईँलाई यो आजको बिक्रीमा रहेको घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। त्योभन्दा पहिला हेर्न सक्नुहुन्छ यो हाइवेबाट सरर हेर्न सक्नुहुन्छ, पूर्व पश्चिम जाने यो हाइवेबाट टक्क तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्नुहोस् है त, पूर्व पश्चिम जाने हाइवेबाट सरर बसहरू गाडीहरू तपाईँले एक एक मिनटमा यहाँ पाउनुहुन्छ है त, हेर्न सक्नुहुन्छ। अब बसहरू गाडीहरू चलेको बाटो देखिहाल्नुभयो तपाईँहरूले, पक्कै पनि मन पारिसक्नुभयो होला है त। अब तपाईँहरूलाई टक्क म आजको बिक्रीमा रहेको घरमा लगेर जानेछु होइन, देखाउनेछु। यो हाइवे बाटो हेरिसक्नुभयो भने यो बजार हेर्न सक्नुहुन्छ माथिसम्म, आहा, अनि यो पुरै बजार देखिसक्नुभयो तपाईँहरूले यो साइडदेखि भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ, यो पुरै बजार रहेको छ है त। अब तपाईँहरूले यो साइडदेखि अब सर तपाईँहरूलाई म यहाँनिर लगेर जाँदैछु है भित्री भागमा। यहाँनिर यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ है त। ल हेर्नुहोस्, यति धेरै यो खुल्ला स्पेस मजाको बसाइराख्छु भन्दा पनि मिल्ने स्पेस रहेको छ। यति धेरै खुल्ला स्पेस, यहाँनिर बगैँचा पनि बनाउनु भएको छ होइन, यस्तो खाले रहेको छ भने यो अगाडिपट्टि बाटो भइ नै हाल्यो। अब यहाँदेखि तपाईँहरूलाई देखाउँदैछु है। ल टक्क यहाँ गार्डन स्पेस बनाउनु भएको छ, खुल्ला स्पेस भनिसक्यौँ। अब तलदेखि माथिसम्म हेर्नुहुन्छ भने टक्क आहा नि पिल्लर लगाउनु भएको छ। यहाँ एउटा सटर भयो ठुलो साइजको र यो साइडमा अर्को सटर रहेको छ है, दुई दुईवटा सटर छ। अब तपाईँलाई जस्ताको जस्तै देखाउने छु, यताबाट पनि देखाउँछु। ल हेर्नुहोस् है त, यति धेरै खुल्ला स्पेस, यता पनि खुल्ला स्पेस, यति धेरै हेर्न सक्नुहुन्छ। रुटको गाडीहरू, बसहरू दुई दुई मिनटमा है। अब तपाईँहरूलाई भित्रतिरको दृश्य पनि देखाउने छु होइन, भित्रको दृश्य, वरिपरिको दृश्य सबै देखाउने छु, जता जता हुन्छ। बाहिरको दृश्य हेरिसक्नुभयो तपाईँहरूले होइन, पक्कै पनि मन पारिसक्नुभयो होला। साइडमा यति राम्रो राम्रो घरहरू पनि बनेको छ होइन, माथिको भाग पनि देखाउने छु तपाईँलाई, वरिपरिको सबै देखाउने छु। अब यहाँदेखि हेर्न सक्नुहुन्छ, यताको भाग पनि हेर्न सक्नुहुन्छ, मजाले देखिरहनु भएको छ बाहिरी भाग है त। अब बाहिरी भाग यहाँदेखि पनि हेर्न सक्नुहुन्छ, आहा नि ल हेर्नुहोस् यो साइडको दृश्य पनि, ल हेर्नुहोस् राम्रो राम्रो घरहरू बनेको छ है त। अब तपाईँलाई सिधै यो घरको भित्री भागमा लगेर जानेछु। उतापट्टि सटर थियो होइन, अब यहाँदेखि भित्र यो ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यहाँबाट छतमा जाने, एकैछिनमा तपाईँलाई छतमा देखाउँछु। यहाँनिर यो कमन टोयलेट बाथरुम रहेको छ, यो देखाउन पाइनँ है। अब यसै गरी तपाईँहरूलाई यहाँनिरको भित्र रुमको स्पेस पनि देखाउने छु होइन, टक्क तपाईँलाई रुमको दृश्य देखाउने छु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो सटरको स्पेस रहेको छ है। सटरमा जाने, एउटा सटरमा जाने एउटा ढोका राख्नु भएको छ है। अब मैले भित्रतिर देखाउन पाइनँ तपाईँहरूलाई। अब यहाँनिर यस्तो खाले यो एउटा रुम रहेको छ भने यहाँनिर तपाईँहरूले अर्को सटरको स्पेस पनि पाउनुहुन्छ है त। अब तपाईँलाई त्यो पनि देखाउने छु बाहिरबाट होइन, जस्तो हुन्छ तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु। ल हेर्नुहोस् है त, अब यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ यो एउटा सटरको ढोका रहेको छ है त। ल यो पनि देखाइसकेँ तपाईँलाई होइन, अब भइहाल्यो। ल अब यहाँदेखि तपाईँलाई रुमको दृश्य देखाउने छु। ल हेर्नुहोस् है त, यति धेरै ठुलो साइजको यो रुमको स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। र पछाडितिर यो ढोका रहेको छ है, पछाडितिर ढोका रहेको छ र पछाडि ओपन स्पेस, खुल्ला स्पेस छोड्नु भएको छ है त। पछाडि एकदमै खुल्ला स्पेस छोड्नु भएको छ। तपाईँले त्यहाँनिर गमलाहरू राख्न, केही भाँडाकुँडा राख्न, यहाँनिर व्यवसाय गर्नुभयो भने होइन, मजाको स्पेस पछाडि पनि पाउनुहुन्छ तपाईँहरूले। अघि नै अब तपाईँहरूलाई एकैछिनमा छतबाट पनि देखाउने छु पछाडितिरको दृश्य होइन। यहाँबाट ढोका रहेको छ, सामान राख्नु भएको छ, त्यो आउँदा मैले तपाईँलाई सिधै देखाउन चाहिँ पाइनँ। ल हेर्नुहोस् यस्तो खाले रहेको छ। यसमा पनि मजाको ठुलो रुम रहेको छ भन्दा पनि हुन्छ। यो साइडमा एउटा बेड, यो साइडमा अर्को बेड र यो साइडमा अर्को बेड, तिन तिनवटा बेड राखेर पनि बिचमा यति धेरै खुल्ला स्पेस रहेको छ। तपाईँहरूले हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला होइन। हेर्न सक्नुहुन्छ, यहाँदेखि पनि देखाउन चाहेँ तपाईँहरूलाई, यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई यहाँनिरको लगभग यो एउटा ठुलो साइजको रुमको दृश्य, पछाडिको दृश्य लगभग यहाँबाट देखाइसक्यो भने यहाँनिर दुई दुईवटा सटर रहेको छ। अहिले तपाईँहरूलाई सटरको स्पेस देखाउन पाइनँ, अगाडिबाट सटर भइहाल्यो भने पछाडिबाट ढोका रहेको छ, हेर्न सक्नुहुन्छ होइन। केही व्यवसाय व्यापार गर्छु भन्दा पनि मिल्ने। र यहाँदेखि तल टोयलेट रहेको छ पछाडिपट्टि। र अब माथिल्लो तलामा सरर जानेछु, तपाईँहरूलाई माथिल्लो तलामा देखाउने छु है त। अब तपाईँहरूलाई यो घरको छतदेखि वरिपरिको दृश्य देखाउने छु है। छतमा आउँदा बित्तिकै हेर्न सक्नुहुन्छ यो भाग रहेको छ भने पिल्लर हेर्न सक्नुहुन्छ है, माथिसम्म उठाउनु भएको छ, 12 बाई 12 को पिल्लर रहेको छ। तपाईँले ताला थप्छु भन्दा पनि कम खर्चमै थप्न सक्नुहुन्छ, किनकि साइडमा पनि यति राम्रो घर बनिसकेको छ है। अब तपाईँलाई वरिपरिको दृश्य देखाउन चाहे यहाँदेखि हेर्न सक्नुहुन्छ यो पछाडितिरको भागको दृश्य होइन। यहाँनिर पानीको टङ्की रहेको छ। यो घरमा खाने पानी सफा आउँछ है त, मिटर आउँछ पानीको होइन, महिना महिनामा बिल तिर्ने, खाने पानी 24 घन्टा छ्यालब्याल है त। अब यहाँ पछाडिदेखि हेर्न सक्नुहुन्छ ऊ त्यो घरको सुरसम्म रहेको छ, यहाँसम्म आउँछ। तपाईँलाई जस्ताको तस्तै यो जानकारी राख्दैछु है त। हेर्न सक्नुहुन्छ यो साइडमा पनि माथिसम्म पिल्लर उठाउनु भएको छ भने अब यो अगाडिबाट के के हेर्न पाउनुहुन्छ तपाईँले सबै देखाउँदैछु है। ल हेर्नुहोस् यहाँदेखि तपाईँहरूले यो बाटो रह्यो, बाटोको साइडमा हेर्न सक्नुहुन्छ यो ठुलो बिल्डिङ स्कुल, हाई स्कुल है त। तपाईँहरूले ठ्याक्कै अगाडिपट्टि हाई स्कुल पाउनुहुन्छ। अब यो साइड पूर्व पश्चिम जाने हाइवे बाटो बजार नै बजार भयो भने यहाँ अगाडिपट्टि पुलिस चौकी रहेको छ। नजिकै तपाईँहरूले पाउनुहुन्छ नगरपालिका, वडा कार्यालय, सबै सुविधा पाइ नै हाल्नुहुन्छ। यस्तो राम्रो घर तपाईँहरूले नसोचेको मूल्यमा है एकदमै सस्तोमा पाउनुहुन्छ। अब यो घर किन्दै गर्दा फाइदा के, पूर्व पश्चिम हाइवे बाटो टच रहेको 25 मिटरको बाटोको मापदण्ड कटाइसकेको ठाउँमा है त। अर्को कुरा भनेको तपाईँहरूले यो एक तालाको लगभग 5 वर्ष अगाडि बनेको घर रहेको छ। 12 बाई 12 को पिल्लर हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ आफै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्छ। अगाडिपट्टि दुईवटा सटर, पछाडि रुम, टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है।
अझ अर्को कुरा अगाडिपट्टि सानो सानो हाइस त दुईवटासम्म अट्छ है त, यति धेरै ओपन स्पेस रहेको छ। अब तपाईँहरूले ठ्याक्कै यो घर जग्गाको अगाडिपट्टि यहाँनिर अब एउटा माथिबाट जाने पुल बन्दैछ है त। त्यो पुल बनिसक्दा यहाँनिर फेरि अर्कै हुन्छ। अब यहाँनिर तपाईँहरूले लिँदै गर्दा फाइदा के, एकदमै सस्तोमा यो हाइवे बाटोमा तपाईँले जति खोजे पनि जग्गै पाउनुहुन्न। अब घर धनीलाई एकदमै अप्ठ्यारै परेको हुँदा ऋणको समस्याले गर्दा एकदमै मिलाएर नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ है। अब यो यति राम्रो घर बनेको छ होइन, बस्नलाई पनि आनन्द, व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, माथिल्लो अझै दुई तला थपेर माथि आफै बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने। अब यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने ढिला नगर्नुहोस् है त। काठमाडौँदेखि पनि नजिकै रहेको पूर्व पश्चिम हाइवेमा तपाईँले आएर वरिपरि जग्गा किन्छु भन्दै बुझ्नुभयो भने पनि पाउनुहुन्न, किनकि कतै खाली नै छैन। हाइवे बाटोको जग्गा कसले नै बेच्छ र है। जसलाई समस्या पर्छ, अलिकति आवश्यकता हुन्छ पैसाको, उहाँले बिक्री गर्नुहुन्छ। त्यो हुँदा यो घर धनीलाई पनि अलिकति पैसाको समस्या परेको हुँदा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै यो धुनीबेसी नगरपालिका वार्ड नम्बर 8 खानी खोलाको मेन बजारमै रहेको भन्दा पनि हुन्छ। हाई स्कुल अगाडि पुलिस चौकी नजिकै नगरपालिका वडा कार्यालय बोर्डिङ सबैको सुविधा पाइ नै हाल्नुहुन्छ है त। 25 मिटरको यो हाइवे बाटो पूर्व पश्चिम हाइवे बाटो टच रहेको, अगाडिपट्टि मजाको ओपन स्पेस, दुईवटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको है, दुई दुईवटा सटर व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, पछाडि कोठा रहेको छ, टोयलेट बाथरुम पनि रहेको छ। अब माथिल्लो तलामा पिल्लर माथिसम्म उठाउनु भएको छ, माथिल्लो तला थप्छु भन्दा पनि मिल्ने, आफै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, भाडामा दिन्छु भन्दा पनि मिल्ने, माथि एक तला थपेर माथि आफू बस्छु तल भाडामा दिन्छु भन्दा पनि मिल्ने। यति राम्रो घर र जग्गाको मूल्य कति भनेर सोचिरहनु भयो होला। आउनुहोस्, वरिपरि हेर्नुहोस् जग्गाको के कति चलेको छ है, त्यति हाल्नु पनि पर्दैन, एकदमै सस्तोमा पाउनुहुन्छ तपाईँले। 2 आना एक दाम क्षेत्रफलमा बनेको यो एक तलाको लगभग 5 वर्ष अगाडि बनेको घरको मूल्य एकदमै सस्तो, तपाईँले नसोचेको मूल्यमा पाउनुहुन्छ। किनकि आएर हेर्नुहोस्, वरिपरि बुझ्नुहोस् कति चलेको छ, त्योभन्दा सस्तो रेटमा तपाईँले पाउनुहुन्छ। पाउनु भएन भने मलाई फोन गर्नुहोस्, मलाई पनि फोन गर्नु पर्दैन। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट घरधनीलाई फोन गरेर राम्रोसँग हेरेर बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
भिडियो हेरिसक्नुभयो त, कस्तो लाग्यो त? यदि मन परेमा सम्पर्क नम्बर तल दिएको छ, तुरुन्तै सम्पर्क गरेर आफ्नो नाम गर्नुहोला। र यदि आफ्नो घर जग्गाहरूको प्रचार गर्नु परेमा हामीलाई सम्पर्क गरी सम्झनुहोला। र उत्कृष्ट घर जग्गाहरूलाई नगुमाउन हामीलाई सब्सक्राइब गरी हामीलाई साथ दिनुहोला। आजलाई यति नै, हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।